जसले वेदहरूको विभाजन गरे, महाभारतको महासागर रचे, उनी पनि केही खोजिरहेका थिए। यति लेखे तैपनि हृदयमा रिक्तता किन? धर्म, अर्थ, काम, मोक्ष यी सबै कुरा मैले भनिदिए, स्पष्ट रूपमा उल्लेख गरे, तर अझै पनि केही कुरा छुट्यो जस्तो लाग्छ मबाट। केही कुरा अधुरो छ। यही क्षण प्रकट भए देवर्षि नारद, लोकहरूका पथिक, अनन्तका सन्देशवाहक। उनको उपस्थिति स्वयं उत्तर बन्यो। चार श्लोकहरूबाट आरम्भ भयो एक महासागर, 12 स्कन्ध श्रीमद् भागवत महापुराण। यो केवल ग्रन्थ होइन, यो आत्माको दर्पण हो। प्रथम पृष्ठमा सृष्टिको उद्गम, अन्तिम पंक्तिहरूमा कलियुगको अन्त्य व्यासदेवले समयको बालुवामा अंकित गरिदिए। सम्पूर्ण मानवताको भोते। जब धर्मको सूर्य अस्त भयो र कालचक्रले कलियुगको द्वार खोल्यो, तब भारतको भूमिमा साम्राज्य उठेर ढले। जस्तै अनन्त सागरका लहरहरू। भारतका द्वार खुले। आभीर, गर्दभ, कंक, यवन, तुरुस्क, गुरुण्ड, मौल, एकपछि अर्को वंश 1000 वर्षभन्दा अधिक समयसम्म राजसिंहासन बदलिरह्यो र मनुष्यको हृदय पत्थर बन्दै गयो। कलियुगको पहिलो शत मनुष्यको लालसा बढ्यो, सत्ताको लोभ, धनको भोक, राज्य खण्डित भए, भाइले भाइको रगत बगायो। फेरि समयको अन्ध्यारो गल्लीहरूमा म्लेच्छ राज्यको उदय भयो। विदेशी तरवारहरू यस धरतीमा उत्रिए र आर्य भूमिको हृदयमा पहिलो घाउ दिइयो। अधर्मको रथ दौडियो र सत्य रगतमा भिज्यो। मन्दिर खण्डहर भए, देवताहरूका घर लुटिए, आरतीको ध्वनि तरवारहरूको टंकारमा दबियो। यो सिर्फ भूमिको हार थिएन, यो आत्माको अपमान थियो। समुद्रका लहरहरूमा कहिले आरतीको गुन्जन बग्थ्यो, आज त्यही लहरहरू रगत र खरानीले भरिएका छन्। ओडिसाका मन्दिर, जगन्नाथपुरीको आँगन म्लेच्छहरूका फलामका खुट्टा मुनि कराइरहेको छ। बंगालको खाडीका लहरहरू यी अत्याचारहरूको गवाई दिइरहेका थिए। हरेक ज्वार, हरेक भाँडा धरतीका घाउहरूलाई अझ गहिरो बनाइरहेको थियो। अनि यो सबै कुरा, जुन कुरा हामीले यहाँ देख्यौं, त्यो सबै कुरा 12औं क्यान्टोमा लेखिए जस्तै थियो। यसरी नै त्यो क्यान्टोमा उल्लेख गरिए अनुसार सबै कुरा मिल्दोजुल्दो देखिन्थ्यो। कलियुग, धर्मको अन्धकार र धर्मको राज्य।
प्रभु, कृपया तल आउनुहोस्। तपाई बिना यो भूमि, यी सबै मानिसहरू डुब्नेछन्।
अनि त्यही क्षणमा यस्तो लाग्यो कि कसैले अनन्त आकाशबाट आशाको किरण पठाएको छ। अँध्यारो जतिसुकै गहिरो किन नहोस्, परमेश्वरको कृपा सधैँ समयमै अवतरण हुन्छ।
बाल्यो। तिम्रो यो अद्भुत अनुपम रूप र मोहक रङ कान्हा, मेरो मनमा प्रेमको यो गहिरो अव्याख्य लहर जुन कहिल्यै रोकिँदैन, म तिम्रो छाया बनेर तिमीमा आफूलाई सम्पूर्ण रूपमा सम्पूर्ण हृदयले समर्पण गर्नेछु। तिम्रो एक सानो निर्दोष मुस्कानले मलाई पवित्र, शुद्ध र उज्यालो बनाऊ। ओ श्याम, तिमी मेरो जीवनको प्रेरणा हौ। तिमी बिना म अधुरो छु। तिमीले दिएको मायाले मेरो आत्मा उज्यालो बनाउँछ। मेरो पुकार सुन हे प्रियतम, तिम्रो नाम राधा, तिम्रो गोपी, तिम्रो सबै कुरा तिमीमा बारम्बार छापिएको छ। श्याम श्याम घेराहरूमा गुन्जिन्छ। तिम्रो मेहेन्दी प्रेमको उपहार बनिरहन्छ। जबसम्म यो मुटुको धड्कन राधा जीवित रहन्छ। तिम्रो नामको मिठासले यो मन सधैँ भरिन्छ। तिम्रो मायाको गहिराईमा म हराउँछु। तिम्रो स्पर्शको सम्झनाले हरेक पल जीवनमा उज्यालो ल्याउँछ। तिम्रो मुस्कानको झल्कोले यो आत्मा सधैँ प्रफुल्लित रहन्छ। तिमी बिना यो संसार अधुरो लाग्छ। तिम्रो प्रेमको छायामा म सधैँ रमाउँछु। तिम्रो यादमा हरेक क्षण बिताउँछु। तिमी नै मेरो जीवनको सार हौ। तिमी बिना म अधुरो छु। कृष्ण, राधा, कृष्ण।
जब पृथ्वी आफै चिच्याउँछ, जब धर्म आफ्नै भारले काप्छ, तब सम्पूर्ण ब्रह्माण्डले एउटै मात्र शरण खोज्छ, गोलोक के भगवान श्री कृष्ण।
प्रभु, म अब सहन सक्दिनँ। सृष्टिको सुरुवातदेखि नै मैले हरेक जीवित प्राणीलाई मेरो काखमा राखेर पालन पोषण गरेको छु र आज मेरो काखमा रगत छ, छातीमा जलन छ, आकाशमा धुवाँ छ, पाप यति बाक्लो छ कि मेरो श्वास पनि विषालु भएको छ। प्रभु, मलाई यो युगको व्यथाबाट मुक्त गर्नुहोस्।
हे प्रभु, नरकका द्वारहरू अब खचाखच भरिएका छन्। हत्या, अधर्म, लोभ र वासना मानिसको प्राण बनिसकेका छन्। धर्मको सन्तुलन डगमगाइरहेको छ। यदि यो प्रवाह यस्तै रहिरह्यो भने स्वर्ग र नरकका सीमाहरू टुट्नेछन्।
हे नारायण, जब जब कलियुगमा अधर्म छाउँछ र धरती आफ्नै भारले काप्न थाल्छ, तब केवल तपाईले नै अवतरण लिएर सन्तुलन कायम गर्नुहुन्छ। प्रभु, यो समय आइसकेको छ। तपाईको अवतरणको पुकार छ।
फरा, तिम्रो आर्तनादले मेरो हृदयलाई विदीर्ण गरिदे। यमराज, तिम्रा वचनहरू नरकको प्रज्वलित ज्वालाले जस्तै दग्ध गर्छन्, तर अब त्यो क्षण आइपुगेको छ। म करुणाको सागर बनेर अवतरित हुनेछु। कलियुगको घोर अन्धकारलाई चिरेर गौराङ्ग चैतन्य रूप धारण गर्नेछु। प्रेम भक्तिको अमृत लिएर मानवताको तिर्खा मेटाउन पृथ्वीमा उत्रिनेछु। हे पञ्चसखा, ओड्र देशको पावन भूमिमा तिमीहरू सँगसँगै अवतरण गर्नेछौ। तिम्रो लेखनी बन्नेछ भविष्य मालिका, मानवताको शाश्वत दीपस्तम्भ। अब यस धरतीको उद्धार हाम्रो दिव्य संकल्पबाट सुनिश्चित हुनेछ।